प्रदेश विशेषमा आज हामीसँग हुनेछन् स्थानीय तहमा बजेटपछि हुनुपर्ने दफावार छलफलै भएन। नेपालगन्ज उपमहानगरले सार्वजनिक गर्यो दर्जनौ कामको विवरण, सुधारका दीर्घकालीन योजना नभएकोमा आलोचना। बाराको प्रसिद्ध गढिमाई मेला नजिकिँदै बलि प्रथा निरुत्साहित गर्न बहस। र राउटे बस्तीमा पनि दशैंको रौनक, स्थानीय सरकारले भत्ता दिएपछि समुदाय नै खुसी। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक हामीसँग गोर्खाको ऐतिहासिक चिनारी नै सङ्कटमा परेको सामग्री रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
सङ्घ, प्रदेश र स्थानीय तह सबैले आआफ्नो बजेट ल्याउनु पर्ने प्रावधान छ। बजेट सार्वजनिक गरेपछि सङ्घ र प्रदेशमा दफावार छलफल हुन्छ, तर स्थानीय तहमा भने त्यो अभ्यास अहिलेसम्म भएको छैन। स्थानीय तहमा जुन दिन बजेट सार्वजनिक हुन्छ त्यही दिन पारित पनि हुन्छ। किन हुँदैन त दफावार छलफल?
स्थानीय तहको वार्षिक योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074 अनुसार असार 10 गते स्थानीय तहले आफ्नो बजेट प्रस्तुत गर्नुपर्छ। यसरी प्रस्तुत बजेट सभामा दफावार छलफलमा लैजानुपर्छ र 15 दिनभित्रमा पारित गरिसक्नुपर्छ। तर दोस्रो वर्षको बजेट प्रस्तुत गरेका स्थानीय तहले अझै दफावार छलफलको अभ्यासलाई व्यवहारमा ल्याएका छैनन्।
15 दिनसम्म हामी लगातार यसलाई दफावार छलफलमा लाने भन्ने अभ्यास चाहिँ गर्ने क्रमलाई प्राथमिकतामा राख्नुपर्छ र वडा सदस्यहरूको क्षमता विकास गर्नुपर्छ भन्ने पक्षमा पनि छौँ।
दफावार छलफल नहुँदाको असर सभाका सदस्यलाई पर्ने गरेको छ। आफ्नो वडाका विषयमा जानकार भए पनि नगरपालिका भरिको योजनाका विषयमा भने सभाका सदस्य जानकार हुन पाउँदैनन्। कार्यपालिकाले पारित गरेको बजेटमै ताली पड्काउन सभाका सदस्यलाई बाध्य पारिन्छ।
वडा वडामा हामी जान्छौँ, वडा वडादेखि सम्पूर्ण बजेटहरू छानेर त आफ्नो वडाको ल्याउँछौँ, तर सम्पूर्ण नगरकै बजेट चाहिँ कस्तो हुन्छ कस्तो छ भन्ने कुरो चाहिँ हामीलाई त्यति जानकारी हुँदैन।
एक नगरपालिका र 8 गाउँपालिका रहेको ताप्लेजुङमा अहिलेसम्म कुनै पनि स्थानीय तहले गाउँसभा र नगरसभामा बजेटको विषयमा दफावार छलफल गरेकै छैनन्। छलफल बिना नै एक दिनमै सबै काम लगातार ताली बजाएर पास गर्ने परिपाटीको विकास भएको छ। गाउँसभा र नगरसभामा प्रस्तुत गरेको बजेटमा संशोधन पनि भएको छैन। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।
बजेट सार्वजनिकपछि स्थानीय तहमा छलफलै नहुनुलाई के भन्ने? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTV mention गरी लेख्न सक्नुहुनेछ। नेपालगन्ज उपमहानगरमा दीर्घकालीन रूपले अपेक्षाकृत विकास निर्माण कार्य नभएको भन्दै आलोचना भइरहेका बेला उपमहानगरपालिकाले भने उल्लेखनीय काम भएको दावीसहित विकास निर्माणका दर्जनौं कामको विवरण सार्वजनिक गरेको छ।
74 असारमा धवल शमशेर राणाले नेपालगन्ज उपमहानगरको प्रमुखको कार्यभार सम्हालेपछि विरोधसँगै प्रशंसा पनि भइरहेका छन्। कतिपयले नगरमा विकास र सुधारका कुनै दीर्घकालीन योजना नभएको भन्दै विरोध भइरहेका बेला केही सुधारका सङ्केत पनि देखिएका छन्। खास गरी वर्षौंदेखि भद्रगोल अवस्थामा रहेको नेपालगन्ज बस पार्क सुविधा सम्पन्न तुल्याइएको छ। फोहोर व्यवस्थापनका लागि आधुनिक ल्यान्डफिल्ड निर्माण गरिएको छ। एसियाली विकास बैङ्कको ऋण सहयोगमा 39 किलोमिटर नाला र 33 किलोमिटर कालोपत्रे सडक निर्माण गरिएको छ।
नगरपालिकामा चोक चोकमा फोहोर जम्ने स्थिति भइसकेको थियो। यो सबैलाई हामीले समाधान गर्यौँ। अब 90% बाटाघाटा नगरपालिकाका बनिसके, फोहोर व्यवस्थापन कुराहरू पनि समाधान भइसकेछ। त्यस क्रममा यो फोहोर व्यवस्थापन, बाटाघाटा नालीहरूका कुराहरू पनि समाधान भइसक्यो। 90% बाटोहरू बनिसके।
गरिब वर्गका लागि लगानी गर्ने गरी 3 करोड 45 लाख 50 हजारमा 7वटा नगर बस सञ्चालन भएका छन्।
कर वृद्धि नै गरेर भए पनि राजस्व बढाउने नीति कार्यान्वयन गरेको छ, तर कर सम्पत्तिको दर गत वर्षको भन्दा न्यून गरिएको छ। व्यवसाय कर पनि वृद्धि गरिएको छैन।
आवधिक योजना निर्माण गरिनेछ। अब हामी आवधिक योजना अन्तर्गत हामी अगाडि बढ्ने कुराहरू यहाँ बिचमा राख्न चाहन्छु। घर बहाल दस्तुरलाई व्यवस्थित गर्न न्यूनतम घर बहाल कर मापदण्ड तयार गरी लागू गरिनेछ। कर प्रणाली व्यवस्थित गर्न वडा कार्यालयहरूमा सफ्टवेयर जडान प्रक्रिया अगाडि बढिसकेको छ। उद्योग वाणिज्य सङ्घसँगको सहकार्यमा व्यवसाय कर उठाउने नीतिलाई अवलम्बन गरिनेछ।
बागेश्वरी मन्दिर क्षेत्रमा सपिङ कम्प्लेक्सको डिपिआर तयार गरी निर्माण प्रक्रियामा छ भने मंगल माविमा छात्रा कलेज निर्माण गरिँदैछ। रानी तलाउको सुन्दरीकरण, वाटर पार्क र आधुनिक शौचालय निर्माण गरिएका छन्। आकाशे पुल निर्माणका लागि प्रदेश सरकारसँग बजेट माग गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
स्थानीयवासीलाई सन्तुष्ट बनाएर विकास निर्माणका काममा ध्यान दिने कि? ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। पशुपन्छीको धेरै बलि हुने भनेर चिनिएको बाराको गढिमाई मन्दिरमा लाग्ने पञ्चवर्षीय मेलामा पशुपन्छीको बलि रोक्न यतिबेला विभिन्न सङ्घ संस्था सक्रिय छन्। उता मेला व्यवस्थापन पक्षले भने आफूले कसैलाई बलि दिन वा नदिन कर गर्न नमिल्ने बताउँदै आगामी मङ्सिरमा लाग्ने मेलामा दिइने बलिको व्यवस्थापनमा जुटेको छ।
बाराको बरियारपुर स्थित गढीमाईको मन्दिरमा हरेक 5 वर्षमा लाग्ने पञ्चवर्षीय मेला यही मङ्सिरमा लाग्दैछ। मेलाको मुख्य विशेषता नै पशु बलि रहेको यो मन्दिरमा लाग्ने मेलामा हजारौंको संख्यामा राँगा र लाखौंको संख्यामा पशुपक्षीको बलि दिइन्छ। यहाँ दिइने बलिको विरोधमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा निकै चर्चा र आलोचना समेत हुने गरेको छ। मेलामा दिइने बलि प्रथा निरुत्साहन गर्न अधिवक्ता अर्जुन कुमार अर्याल र मनोज गौतम लगायतले 5 वर्ष अघि सर्वोच्च अदालतमा रिट पनि दिएका थिए, जसमा 3 वर्ष अघि फैसला समेत भइसकेको छ। सर्वोच्च अदालतको उक्त फैसला कार्यान्वयन गर्न कार्यान्वयन निर्देशनालयको अगुवाईमा अहिले छलफल र बहस समेत भइरहेको छ।
अदालतको फैसलाले यो काम अब आइन्दा नगर्नु भनेर निर्देशनात्मक आदेश दियो अथवा यसरी यसरी गर्नु भनेर निर्देशनात्मक आदेश दियो भने त्यो आदेश कार्यान्वयन भयो कि भएन, कहाँ कुन निकायले सर्वोच्च अदालतले दिएको निर्देशात्मक आदेशहरूको पालना गर्यो, कति हदसम्म गर्यो, किन गरेन, यसको बारेमा मोनिटरिङ गर्ने जिम्मेवारी फैसला कार्यान्वयन महानिर्देशनालयको हो।
समाजसँग साथसाथै जाने र यस्ता प्रमोसनल कार्यक्रमहरू लिएर गइयो भने यसलाई केही समयपछि निरुत्साहित गर्न सकिन्छ।
गढीमाईको मेलामा दिइने राँगाको बलिलाई व्यवस्थापन गर्न यहाँ रङ्गशाला नै निर्माण गरिएको छ।
मन्दिरमा 5 वर्षमा पूजा लाग्नु भएको हुनाले 5 वर्ष भाकल गरेर ल्याउँछ। जुन भाकल गरेको हुन्छ त्यो त हामी पूजा गर्ने व्यवस्थापन गर्ने हाम्रो काम हो। हामी त ल्याउ पनि भन्दैन, नल्याउ पनि भन्दैन।
नेपाल र भारतका विभिन्न शक्तिपीठमा हरेक वर्ष दशैंमा बलि दिइन्छ, तर प्रसिद्ध शक्तिपीठ गढीमाईमा भने पञ्चवर्षीय मेलामा मात्र बलि दिइन्छ। यहाँ दिइने पशुपक्षीको बलिमा नेपालभन्दा पनि भारतीय श्रद्धालु बढी आउने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठ र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
बलि दिने र नदिनेमा बहस गर्नुभन्दा दुवै पक्ष छलफलमा जुटेर आवश्यक निर्क्योल निकाल्नतर्फ ध्यान दिने कि? जङ्गलमा फिरन्ते जीवन बिताउने र एक स्थानमा बस्न मन नपराउने लोपोन्मुख राउटे बस्तीमा पनि दशैंको रौनक छाएको छ। हाल दैलेखमा रहेका उनीहरूलाई स्थानीय तहले सामाजिक सुरक्षा भत्ता वितरण गरेपछि दशैं मनाउन सहज भएको हो।
जङ्गलमै खाने, जङ्गलमै बस्ने, जङ्गलमै रमाउने र 3 महिनाभन्दा बढी एकै स्थानमा बस्न मन नपराउने राउटे समुदायले पनि दशैं मनाउनका लागि तयारी गरेका छन्। वर्षको एकपटक दशैंको दिन आफ्नो घरमा खसीको बलि नचढाए अनिष्ट हुने भन्दै सबैको घर घरमा बलि दिनको लागि खसी तयार गरेका छन्। नयाँ लुगा नलगाए पनि सबै राउटेहरूले टीका, जमरा र आफ्ना मान्यजनबाट आशीर्वाद लिने गरेका छन्।
मानिसको उत्पन्नदेखि कुनै बेलामा दसैँ मनायो होला।
टिका लगाउँछ। यो दैवको भगवानको टिका नलगाए त काम भएन। हजुरले पनि लगाउँछ, हामीले पनि लगाउँछ।
46 घरका 150 जना राउटे यतिबेला दैलेखको गुराँस गाउँपालिकामा बसोबास गरेका छन्। गुराँस गाउँपालिकाले सामाजिक सुरक्षा भत्ता वितरण गरेपछि राउटेहरू दशैंका लागि खसी, तरकारी तथा खाद्यान्नहरू किनेका छन्। जङ्गलमा बसेर पनि आफ्नो परम्परा बचाइराख्ने यी राउटे समुदायहरू अन्य समुदायहरूको बस्तीमा बस्न मन पराउँदैनन्। आफ्नो संस्कृति अन्य समुदायले परिवर्तन गर्न खोजे पनि उनीहरू परिवर्तन हुनै चाहँदैनन्।
दशैं, तिहार र माघी पर्व धुमधामसँग मनाउने गर्दछन्। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, गुराँस, दैलेख।
दैलेखमा स्थानीय तहले राउटे समुदायलाई दशैं लक्षित गरेर सामाजिक सुरक्षा भत्ता वितरण गर्नु प्रशंसनीय छ। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। दौडेर राजा हुने इतिहास बोकेको गोर्खाको लिग्लीकोटमा रहेको ऐतिहासिक तथा पुरातात्विक सम्पदा अहिले भग्नावशेषको रूपमा परिणत भएको छ। 461 वर्ष अघि नै दौड मार्फत राजा छान्ने प्रजातान्त्रिक अभ्यास सुरु भएको थलो लिग्लीकोटको संरक्षण अभाव रहेको छ।
गोर्खाको पालुङटार नगरपालिका 2 आपिपलमा पर्ने लिग्लीकोट समुद्री सतहदेखि 1437 मिटर उचाइमा रहेको छ। अहिले लिग्लीकोटको मूल दरबार र त्यति बेलाका सुरक्षा गढीको भग्नावशेष मात्र बाँकी छ। कोटका परिसरमा घेरिएका पर्खालका अधिकांश भाग भत्किएको छ। त्यस्तै लिग्लीकोट कालिका मन्दिर, भूमे मन्दिर, द्रव्यदेवी मन्दिरको अस्तित्व मात्र बाँकी रहेको छ। कालिका गुठीको नाममा रहेको लिग्लीकोटको 84 रोपनी जग्गा मध्ये धेरैजसो व्यक्तिको नाममा गइसकेको छ। ऐतिहासिक लिग्लीकोट संरक्षणमा सरकारले व्यवस्था गरेको स्थानीयको गुनासो छ।
साह्रै दयनीय अवस्था छ। सब चाहिँ के अरे स्थितिहरू चाहिँ नि के अरे भग्नावश अवस्थामा छन्। पुरातत्त्वले, पर्यटनले, स्थानीय निकायले, समितिले पनि आफ्नो दायित्व निर्वाह नगरेको मलाई चाहिँ नि महसुस हुन्छ।
दौडेर राजा हुने परम्पराको स्मरण र लिग्लीकोट चिनाउन 10 वर्ष यता वर्षेनी लिगलिगे दौडको पनि आयोजना हुँदै आएको छ। एकपटक सबैजना आउनुपर्ने गन्तव्यको रूपमा विकास गर्नका लागि काम भइरहेको पालुङटार नगरपालिकाले जनाएको छ।
नगरपालिकाले यसका कोटहरू संरक्षण गर्ने, यसमा सिँढीहरू निर्माण गर्ने र यहाँ चाहिँ नेपालीहरूलाई, हाम्रो पालुङटारवासीहरूलाई पनि एकचोटि यहाँ आउन पाऊँ, आउँ आउँ बनाउने खालको चाहिँ काम गरिराखेका छौँ।
गोर्खाका 39 कोट मध्येको एक लिग्लीकोटमा दौडेर राजा बन्ने प्रतिस्पर्धामा विक्रम सम्वत 1604मा दलसुर घले मगर पहिलो राजा भएका थिए भने द्रव्यशाह अन्तिम राजा रहेको इतिहासमा उल्लेख छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, लिग्लीकोट, गोर्खा।
ऐतिहासिक चिनारी बोकेको पुरातात्विक सम्पदाको संरक्षणमा सरकारी संयन्त्र उदासीन किन? प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि जबरजस्ती करणीको आरोप लागेका निवर्तमान सभामुख कृष्णबहादुर महरालाई पक्राउ गरिएको लगायतका समाचार सामग्री सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.